आजको राशिफल। आज मिति 2082 साल फागुन महिनाको 2 गते यानि कि फेब्रुअरी 14 तारिक 2026 को दैनिक राशिफल खण्ड मेषदेखि मीनसम्मको 12 राशिका लागि आज के कस्तो रहनेछ, शुभ अङ्क, शुभ कलर, शुभ दिशा, तपाईँ स्वदेशमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच सदा झैँ आज पनि उपस्थित भएको छु। म जीवन न्यौपाने। यहाँहरू मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरूबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। यहाँहरू सबैजनालाई स्वागत छ, शुभ बिहानी भन्दै आउनुहोस् आज हामी पञ्चाङ्गका साथमा राशिफल खण्ड प्रस्तुत गर्नेछौँ। आज 2082 साल फागुन महिनाको 2 गते आज शनिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शनि। तपाईले कुनै पनि त्यस्ता कर्महरू गर्दै हुनुहुन्छ भने आज भगवान शनिदेवलाई, भगवान हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ या सुरुवात कार्यको शुभारम्भ गर्न सक्नुहुनेछ। आज दिनमान रहनेछ 11 घण्टा 9 मिनटको 6 बजेर 44 मिनटमा सूर्योदय र 5 बजेर 53 मिनटमा अस्ताउनु आज हुनेछ भगवान सूर्य। आज शनि प्रदोष व्रत पनि रहेको छ। तपाईहरूले शनि प्रदोष व्रत गर्ने गर्नुभएको छ भने यहाँहरूले आज शनि प्रदोष व्रत पनि गर्न सक्नुहुनेछ, आज व्रत लिन सक्नुहुनेछ। आज दुईटै जुरेको छ। आजको दिनमा अग्नि पनि जुरेको छ, आजको दिनमा रुद्री पनि जुरेको छ। तपाईले घरमा स्वस्ति शान्तिहरू गराउँदै हुनुहुन्छ भने अग्नि रुद्री दुवै चिजहरू जुरेको हुनाले आजको दिन यहाँहरूले गराउन सक्नुहुनेछ। आजको दिन विशेष हुनेछ। आज सिद्धार्थी नाम गरेको संवत्सर भगवान सूर्यनारायण उत्तरायण शिशिर ऋतु फाल्गुन महिना चलिरहेको छ। फाल्गुन महिनाको कृष्ण पक्षको आज द्वादशी तिथि आज रहेको छ। 22 घडी 16 पला यानि कि दिउँसोको 3 बजेर 38 मिनटसम्म ततोपरान्त त्रयोदशी तिथि लाग्नेछ। आज शनिबार रहेको छ। सामान्यतया तपाईले आज भगवान पिपलको बोट नजिकै छ भने पिपलको बोटमा पानीहरू चढाएर दिनको शुभारम्भ गर्नुहोला। तपाईहरूको लागि आजको दिन अत्यन्तै राम्रो रहनेछ। आज पूर्व साढा नक्षत्र 28 घडी 43 पला बेलुका 6 बजेर 13 मिनटसम्म, त्यस पश्चात उत्तराषाढा नक्षत्र लाग्नेछ भने सिद्ध नाम गरेको योग 52 घडी 5 पला रहेको छ। गरकरण 53 घडी 56 पला। कुम्भ राशिमा सूर्य, मिथुन राशिमा देवगुरु र धनु राशिमा चन्द्रमा आज गोचर गरिरहनु भएको छ। सामान्यतया धनु राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईको लागि आजको दिन कस्तो रहला त, आज सामान्य आर्थिक, सामाजिक, राजनीतिक पक्ष के कस्तो हुनेछ, सम्पूर्ण कुराहरूको चर्चा परिचर्चा हामी गर्नेछौँ। अब कुरा गरौँ राशिफल खण्ड। आफ्नो बारेमा विस्तारमा बुझ्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले अनलाइन मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ। कुण्डली बनाउने, कुण्डली हेराउने, ग्रह शान्ति पूजा पाठदेखि लिएर ए टु जेड सेवाहरू लिन सक्नुहुनेछ। हजुरहरूले समय लिएर सबै सेवाहरू लिनुहोला भन्दै अब हामी कुरा गर्नेछौँ आजको राशिफल खण्ड। मेष राशिका लागि आज सामान्यतया नवम भावमा गोचर गरिरहनु भएको छ चन्द्रमा र दिउँसोको समयबाट दशम भावमा प्रविष्ट हुनुहुनेछ। बिहान लक्ष्य प्राप्तिका लागि तपाईले सङ्घर्ष गर्नु परे पनि दिनको उत्तरार्धको समय तपाईको लागि राम्रै रहने स्थितिहरू बनेको छ। दिवाकालीन सत्रमा तपाईलाई केही जिम्मेवारीहरू थपिन सक्ने स्थितिहरू बन्छ, तर अनुभवले मात्रै तपाईले कुनै पनि निर्णयहरू लिनुहोला। आफूभन्दा ठुलासँग सोधेर, आफूभन्दा ठुलासँग परामर्श लिएर मात्र तपाईहरूले कुनै पनि निर्णयहरू लिनु परेको खण्डमा लिनुहोला। योजना बनाउनु भएको छ भने ती योजनाहरू पनि तपाईले कार्यान्वयनतर्फ लान सक्नुहुनेछ र सामान्य समयको व्यवस्थापन गरेर अगाडि बढ्नुभयो भने तपाईको लागि राम्रै रहनेछ। करियरमा फोकस गर्ने समय तपाईको लागि आज रहन सक्छ। कागजाती कार्यहरूमा केही समस्याहरू छ भने तपाईको लागि आजको दिन सकारात्मक पनि हुन सक्छ। कानुनसँग सम्बन्धित विद्यार्थी हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ गाढा हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईले आज कुनै पनि कर्म गर्नु पूर्व भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला। ओम श्री रामाय नमः यो मन्त्र जप्नुहोला, तपाईको लागि राम्रो हुनेछ। त्यसै गरी कुरा गरौँ वृष राशि। आज वृष राशिका लागि सामान्यतया दिउँसोबाट नवम भावमा प्रवेश गर्नुहुनेछ चन्द्रमा। बिहानको समयमा केही आफ्ना नेगेटिभ कुराहरूलाई त्याग्ने या चाहिँ आफ्नो गल्तीहरू महसुस गर्ने समय तपाईको रहन सक्छ भने दिनको उत्तरार्धको समय तपाईको लागि आज राम्रो रहनेछ। नयाँ अनुभव, नयाँ व्यक्तिगतहरू, नयाँ व्यक्तिहरूसँगको घोलमेल हुन सक्ने सम्भावना या साथ पाउन सक्ने सम्भावनाहरू पनि आज रहन सक्छ। स्वादिष्ट भोजनादि पनि तपाईले पाउन सक्नुहुनेछ। आज केही तपाईले आफूले ज्ञान, आफ्नो ज्ञान बढाउने त्यस्ता खालका कार्यहरू तपाईले आज गर्न सक्नुहुनेछ। आजको दिन तपाईको लागि सकारात्मक नै रहेको स्थितिहरू देखिन्छ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव तपाईले आज लक्ष्मी मातालाई स्मरण गर्नुहोला र महालक्ष्मी नमः यो मन्त्र जप्नुहोला, तपाईको लागि राम्रो हुनेछ। कुरा गरौँ मिथुन राशि। आज मिथुन राशिका जातकहरूका लागि सामान्यतया समन्वय गरेर अगाडि बढ्नुपर्ने दिनका रूपमा रहन सक्छ। बिहानको समय तपाईको लागि राम्रै रहनेछ, तर दिउँसोको समयबाट भने केही मनमा अशान्तिहरू हुन सक्ने, सामान्य मन भ्रान्ति हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आज तपाईले भगवान चन्द्रमाको दर्शन गरेर अगाडि बढ्नुहोला। भगवान सोम सोमाय नमः, भगवान शिवजीलाई स्मरण गर्नुहोला।
यसरी अगाडि बढ्नुहोला। अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, कुनै पनि कुराहरूलाई अनुसन्धान गरिरहनु भएको छ, खोजिरहनु भएको छ भने चाहिँ यहाँहरूका लागि चाहिँ आजको दिन अत्यन्त सकारात्मक रहन सक्छ। जोखिमयुक्त कार्यहरूमा हुनुहुन्छ भने पनि तपाईँले ती जोखिमहरूलाई पनि सहजै रूपमा उठाउन सक्नुहुनेछ। आत्मीयता तपाईँको बढ्नेछ। आजको लागि तपाईँको लागि शुभ अङ्क 6 रहनेछ। विदेशमा उनीहरूका लागि राम्रै रहनेछ र शुभ रङ रहनेछ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ लक्ष्मीनारायण भगवानलाई आज स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज सकारात्मक रहनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि सामान्यतया दिउँसोसम्म चाहिँ केही शत्रुवर्गहरू परास्त गराउनको लागि कठिन भए पनि दिनको मध्यभागबाट तपाईँको लागि अत्यन्तै राम्रो हुनेछ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध तपाईँको लागि अत्यन्तै बेस्ट रहनेछ। पार्टनरसिप व्यवसायमा हुनुहुन्छ भने राम्रो रहनेछ। सहकार्य गर्नेले साथ सहयोग तपाईँलाई दिनेछन्। सहयोगी व्यक्तिहरूको भेटघाट, व्यक्तिहरूसँग तपाईँको भेटघाट हुन सक्छ। विदेशमा हुनुहुन्छ भनेदेखि तपाईँहरू वर्किङमा हुनुहुन्छ भने अझ तपाईँहरूको लागि आजको दिन अझ राम्रो सकारात्मक रहन सक्ने स्थितिहरू बनेको छ। त्यस्तै गरेर सरकारी क्षेत्रमा तपाईँ हुनुहुन्छ र सरकारी क्षेत्रमा सेवाहरू दिइरहनु भएको छ भने यहाँहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा पश्चिम दिशा। भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै तपाईँले कुनै पनि कार्यको शुभारम्भ या थालनी गर्नुभयो भने तपाईँको आज राम्रो हुनेछ। कुरा गरौँ सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन सकारात्मक नै रहने स्थितिहरू देखिएको छ। तपाईँले सोच्नुभएको कार्यहरू तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। आफ्नो प्रतिभालाई पनि तपाईँले देखाउन सक्नुहुनेछ। माताको साथबाट अगाडि बढ्नुहोला। सामान्यतया आज दिनको उत्तरार्धको समयमा चाहिँ शत्रुवर्गबाट अलिकति बच्नुहोला। नियमित रूपमा तपाईँ कुनै पनि कार्यहरूमा संलग्न हुनुहुन्छ भनेदेखि तपाईँहरूले ती कार्यहरूलाई अगाडि बढाइरहन सक्नुभयो र सामान्यतया आज कुनै पनि लगानीहरू गर्दै हुनुहुन्छ भने उत्तरार्धको समयमा तपाईँहरूले लगानीहरू नगर्नुहोला। शेयर बजारको क्षेत्रमा पनि आज ठुला लगानीहरू सकेसम्म नगर्नुहोला। सामान्य लगानीहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको मेहनतको प्रतिफल तपाईँले आज राम्रै पाउन सक्नुहुनेछ। दिनको उत्तरार्धको समयमा शत्रुवर्गबाट भने तपाईँ आज बच्नुपर्नेछ। विदेशमा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रै रहनेछ। आजको लागि शुभ अङ्क 8 रहनेछ। शुभ दिशा रहनेछ उत्तर दिशा। शुभ देवता हुनुहुन्छ। तपाईँले कुनै पनि कर्म गर्नु पूर्व भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोला। ओम घृणी सूर्याय नमः यो मन्त्र जप्नुहोला। तपाईँको लागि आजको दिन राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। कन्या राशिका जातकहरूका लागि आजको दिन सामान्य हेर्नु पर्दाखेरि बिहानको क्षेत्र तपाईँको लागि राम्रै रहनेछ भने दिउँसोको समय चाहिँ तपाईँको लागि सकारात्मक भन्दा पनि सामान्यतया मनमा अलिकति भ्रान्तिहरू हुन सक्ने सम्भावनाहरू पनि सामान्य रहन सक्छ। रुचिभन्दा विपरीत क्षेत्रमा तपाईँ काम गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। आज तपाईँको जुन रुचि छ, तपाईँले जुन क्षेत्रमा गरिरहनु भएको छ त्यसको विपरीतहरू कार्यहरूमा सहभागी हुनुपर्ने या चाहिँ संलग्न हुनुपर्ने स्थितिहरू बन्न सक्छ। तपाईँ कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ कार्यमा सहभागी हुन लाग्नु भएको छ भनेदेखि चाहिँ आज सतर्कता अपनाउनु होला। सरकारी क्षेत्रमा हुनेहरूका लागि राम्रै रहनेछ र विशेष गरेर व्यक्तिगत भेटघाटमा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँको लागि आजको दिन त्यति धेरै राम्रो रहेको छैन। सामान्यतया आज प्रेम सम्बन्धमा हुनेहरूका लागि चाहिँ दिनको उत्तरार्धको समय अत्यन्त राम्रो रहनेछ र विशेष गरेर आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ हल्का पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा। तपाईँले आज सरस्वती मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज सकारात्मक रहनेछ। अब कुरा गरौँ तुला राशि। तुला राशिका जातकहरूका लागि आज बिहानको समय अत्यन्तै सकारात्मक हुनेछ भने दिउँसोको समय पनि तपाईँको लागि आज राम्रै रहनेछ। आरामदायी वातावरणहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलियो हुनुहुनेछ। व्यक्तिगत समयको सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो समय राम्रा कार्यहरूमा तपाईँले कार्यहरूमा सहभागी गराउन सक्नुहुनेछ। आफूलाई मन शान्ति हुने स्थितिहरू बनिरहेको छ। आन्तरिक कुनै पनि मामिलाहरू थिए, घरायसी समस्याहरू थिए, घर परिवारमा झगडाहरू भइरहेका थिए, घरमा केही समस्याहरू थियो भने ती समस्याहरूलाई पनि तपाईँले समाधानतर्फ लान सक्ने स्थितिहरू आज बनेको छ। त्यस्तै गरी विदेशमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि आजको दिन सकारात्मक नै रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ देवता तपाईँले माता दुर्गालाई स्मरण गर्दै आजको दिनलाई शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज सकारात्मक रहनेछ। कुरा गरौँ वृश्चिक राशि। वृश्चिक राशिका जातकहरूका लागि आज स्थिति राम्रै बनेको छ। बिहानको समय तपाईँको लागि अझ राम्रो रहनेछ। दिउँसो नयाँ कार्यहरू गर्दै हुनुहुन्छ, नयाँ कार्यमा तपाईँ संलग्न हुन लाग्नु भएको छ भने यहाँहरूका लागि अझ बेस्ट रहन सक्ने स्थितिहरू बनेको छ। कुनै पनि यात्राहरू गर्दै हुनुहुन्छ, छोटा दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भने राम्रै रहनेछ। द्वितीय भावमा बिहान गोचर गरिरहनु भएको चन्द्रमा तृतीय भावमा प्रवेश गर्नुहुन्छ हुनेछ। दाजुभाइको सम्बन्ध तपाईँको लागि आज राम्रो रहन सक्छ। पहिला रोकिएका कार्यहरू छ, जग्गा जमिनसँग रिलेटेड कुनै पनि कार्यहरूबाट पीडित हुनुहुन्छ, पहिला रोकिएको छ भनेदेखि चाहिँ ती कार्यहरूलाई पुनः तपाईँले अगाडि बढाउन सक्नुहुन्छ। कागजाती कार्यहरूका लागि आज राम्रै रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ गाढा हरियो रङ, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईँले कुनै पनि कार्य गर्नु पूर्व आज कार्तिकेय भगवानलाई स्मरण गर्नुहोला। ओम कार्तिकेयाय नमः यो मन्त्र जप्नुहोला, तपाईँको लागि आजको दिन राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। धनुराशिका जातकहरूका लागि आज आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको देखिन्छ। सामान्यतया ऋण लिने काम गर्दै हुनुहुन्छ या ऋण दिने काम गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन सकेसम्म दिनको उत्तरार्धको समय तपाईँले ऋण दिने काम नगर्नुहोला, ऋण लिने काम पनि सकेसम्म नगर्नुहोला। पहिलो पूर्वार्धको समय राम्रो रहेको छ। दोस्रो उत्तरार्धको समय भने बोलीको राम्रो प्रभाव तपाईँले पार्न सक्नुहुनेछ। बोलीको राम्रो प्रभावहरू पर्न सक्नेछ। कार्यक्षमतामा केही अभिवृद्धि हुनेछ, तर कार्यमा भने ढिलासुस्ती हुन सक्ने स्थितिहरू आज बन्न सक्छ। आजको लागि शुभ अङ्क 3 रहेको छ। शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ। तपाईँले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने भगवान रामचन्द्रलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन राम्रो हुनेछ। कुरा गरौँ मकर राशि। मकर राशिका जातकहरूका लागि आज भावनात्मक रूपमा तपाईँ अत्यन्तै बलवान बन्न सक्नुहुनेछ। सामान्यतया बिहानको समय तपाईँको लागि राम्रो रहने स्थितिहरू बनेको छ। अनावश्यक खर्च भने वृद्धि हुन सक्छ। तपाईँले नसोच्नु भएको क्षेत्रमा केही खर्चहरू हुन सक्ने स्थितिहरू चाहिँ बनेको छ आज। त्यस्तै गरेर जिम्मेवारीहरू पनि सामान्य थपिन सक्छ। विचार पुर्याउनुहोला। आध्यात्मिक तपाईँ हुनुहुन्छ, अध्यात्ममा हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन राम्रै रहनेछ। तपाईँ कुनै पनि क्षेत्रमा नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ क्षेत्रमा कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ, नयाँ कार्यहरूको थालनी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँले सकेसम्म नयाँ कार्यको थालनीहरू नगर्नुहोला। केही खर्चहरू पनि आज अत्यन्तै वृद्धि हुन सक्ने स्थितिहरू बन्न सक्छ। विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूका लागि आजको दिन राम्रै रहनेछ, सकारात्मक नै रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहनेछ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। तपाईँले आज भगवान शनिदेवलाई नै सम्झनुहोला र शम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला। तपाईँको आजको दिन राम्रो हुनेछ। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आज उपलब्धिमूलक दिनका रूपमा रहन सक्छ। तपाईँ कुनै पनि नयाँ क्षेत्रमा हुनुहुन्छ, विशेष कार्यहरूमा संलग्न हुनुहुन्छ भने तपाईँको लागि राम्रै रहनेछ। मानसिक रूपमा अलिकति उतार चढावहरू हुन सक्ने, मानसिक रूपमा चाहिँ त्यस्तो स्थितिहरू बन्न सक्छ र दीर्घकालीन फाइदा हुने त्यस्ता कार्यहरू बनाउँदै हुनुहुन्छ, त्यस्ता कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ, त्यस्तो व्यापार व्यवसायमा तपाईँ यदि संलग्न हुनुहुन्छ भने तपाईँहरूको लागि आजको दिन अत्यन्तै सकारात्मक रहन सक्ने स्थितिहरू बनेको छ। त्यस्तै गरेर ऊर्जा जस्तो विद्युतीय कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, शुभ भगवान आज तपाईँले वामन भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला। तपाईँको दिन आज सात्विक र सकारात्मक नै रहनेछ। अब कुरा गरौँ मीन राशि। आजको दिन मीन राशिका जातकहरूका लागि आफ्नो कर्तव्यमा तपाईँ एकदम रहने स्थितिहरू आज बनेको छ। बिहानको समय दशम भावबाट आज एकादश भावमा चन्द्रमा गोचर गर्नुहुनेछ। दिनको उत्तरार्धको समयमा तपाईँको आर्थिक स्थिति पनि अत्यन्तै राम्रो हुन सक्ने स्थितिहरू बनेको छ। समर्थन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ इष्टमित्रको साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। भविष्यका लागि केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू पनि तपाईँले आज बनाउन सक्नुहुनेछ। मित्रता पनि तपाईँको लागि आज राम्रै हुनेछ। प्रेम सम्बन्ध पनि तपाईँको लागि आजको लागि राम्रै रहनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यमा हिम्मत, साहस, धैर्यको आवश्यकता रहन्छ। हिम्मत र साहसका साथमा अगाडि बढ्नुभयो भने तपाईँको लागि अझ बेस्ट रहनेछ। र आज तपाईँले लगानीहरू गर्दै हुनुहुन्छ, गर्ने विचारमा हुनुहुन्छ भने पनि दिनको उत्तरार्धको समयमा तपाईँहरूले लगानीहरू गर्न सक्नुहुनेछ। कुनै पनि क्षेत्रमा लगानीहरू गर्दै हुनुहुन्छ विशेष कामहरूमा भनेदेखि तपाईँहरूले सामान्य लगानीहरू गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा उत्तर दिशा, शुभ वरुण भगवानलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग सम्पूर्ण कुराको जानकारी हामीले प्रस्तुत गरेका छौँ। अब हामी कुरा गर्नेछौँ बार बेलाको। आफ्नो बारेमा हेराउन चाहनुहुन्छ, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै पनि समस्यामा हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले हामीलाई सम्पर्क गरेर सम्पूर्ण कुराहरूको सेवा लिन सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेलाको। बिहान 4:44 बिहान 6:44 8:07 आज अत्यन्त खराब समय रहनेछ, काल समय चल्नेछ। तत्पश्चात 8:07 आज 9:31 शुभ समय र 9:31 10:54 आज रोग समय रहनेछ। त्यस्तै गरेर आज 10:54 12:18 उद्वेग समय, 12:18 13:42 लाभ समय, 13:42 15:05 पुनः लाभ समय र 15:05 16:29 अमृत समय, 16:29 17:52 पुनः काल समय आज रहनेछ। आज दुई टाइम नराम्रो समयहरू चल्नेछ। सामान्य बिहान 6:44 8:07 र 16:29बाट 17:52सम्म अत्यन्तै खराब समयहरू चल्नेछ भने बिहान 15:05बाट 16:29सम्म भने शुभ समय रहनेछ। अत्यन्तै बेस्ट समय आजको चल्नेछ। यसका साथमा राशिफल, पञ्चाङ्ग, राहुकाल सबै कुराको जानकारी यहाँलाई हामीले प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देशबाट विदेशबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोला, हरे राम लेख्नुहोला, ओम नमः शिवाय लेख्नुहोला, आफ्नो राशि कमेन्ट गर्नुहोला सबैजनाले। र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई पुनः पनि स्वागत छ। जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि दैनिक रूपमा राशिफल पञ्चाङ्ग खण्ड श्रवण गर्ने गर्नुभयो भनेदेखि चाहिँ यहाँहरूको दैनिक जीवन अत्यन्तै सकारात्मक हुन्छ, ऊर्जावान हुन्छ, सात्विक हुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हामीले सकेसम्म अरू काम गर्दै भए पनि हामीले पञ्चाङ्ग राशिफल खण्ड चाहिँ दैनिक रूपमा श्रवण गर्नुपर्छ। यसरी अगाडि बढ्नुहोला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले आँट्नुभएका कार्यहरूमा अझ सफलता मिलोस्। भगवान पशुपतिनाथ राष्ट्रदेव भोलेनाथको आशीर्वाद र कृपा यहाँहरूलाई वर्षाहोस् भन्दै म यस विषयबाट बिदा हुन्छु। भोलि यसै समयमा राशिफल पञ्चाङ्ग आदि लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजनका माध्यमबाट प्रस्तुत भइरहेको यो राशिफल हेर्दै हुनुहुन्छ या टिकटक, युट्युब, इन्स्टाग्राम जहाँबाट, फेसबुकबाट जहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सेयर गर्नुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, धेरै बिच पुर्याउनुहोला, सेयर गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। भोलि यसै समयमा राशिफल खण्ड लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। ओम शान्ति।